दुग्धजन्य पदार्थ उत्पादन एवं आत्मनिर्भर बनाउन प्रदेश सरकार र स्थानीय सरकारले विभिन्न अनुदानका योजना ल्याउने गरेका छन्। तर पनि डडेल्धुरा दुधमा आत्मनिर्भर हुन सकेको छैन। गत वर्षसम्म पनि दुध निर्यात गर्दै आइरहेको डडेल्धुराले यस वर्ष भने दुग्ध विकास संस्थान डीडीसीको दुग्धजन्य पदार्थ आयात गरिरहेको छ। अहिले डडेल्धुरा जिल्ला सदरमुकामका डेरीमा कैलालीको अतरियामा रहेको दुग्ध संस्थान डीडीसीबाट दुग्धजन्य पदार्थ आयात भइरहेको छ। 6 महिना दुधको उत्पादन पर्याप्त भए पनि 6 महिना अभाव हुने गरेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेल्धुराका कार्यालय प्रमुख देवराज भट्टले बताए। उनका अनुसार दुधको उत्पादन बढाउन सरकारले गाई भैँसी आधुनिक गोठ निर्माण, मर्मत, घाँस उत्पादन, कृत्रिम गर्भाधान र राँगो खरिदका लागि अनुदानमा अर्बौं रुपैयाँ खर्च गरिसकेको छ। तर दुधको परनिर्भरता भने हट्न सकेको छैन। गत वर्षसम्म आलिताल गाउँपालिका क्षेत्रबाट दैनिक 1200 लिटर जति दुध डीडीसीले लैजाने गरेको थियो। यस वर्ष भने डीडीसीले दुध र दुग्धजन्य पदार्थ डडेल्धुरा ल्याएर बिक्री गरिरहेको छ। दुध उत्पादनका लागि 25 लाख बढी अनुदान पाएका गाई फार्महरू सञ्चालन नहुँदै बन्द भए। आलितालका स्थानीयहरूले हाल गाईको संख्या घटाउँदै आइरहेका छन्। भैँसी थारो बस्यो भने स्थानीयले बेच्ने चलन बढेको छ। यसकारण दुध उत्पादनमा कमी आएको देखिन्छ। भैँसी थारो बस्यो भने मासुका लागि तराईका जिल्लामा निर्यात बढेकाले यस वर्ष सामुदायिक प्रजनन केन्द्र स्थापना गरिएको उनले बताएका छन्।
आर्थिक वर्ष 80-81मा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेल्धुरा मार्फत सामुदायिक पशु प्रजनन केन्द्र स्थापना गर्ने भन्ने लक्ष्यका साथ डडेल्धुरा जिल्लाको आलिताल गाउँपालिकाको वार्ड नम्बर 3 चौडमा एउटा, अजयमेरु गाउँपालिका वार्ड नम्बर 2 मा एउटा र भागेश्वर गाउँपालिका वार्ड नम्बर 4 मा एउटा गरिकन 3वटा सामुदायिक पशु प्रजनन केन्द्र स्थापना गरिएका छन्। यो पशु प्रजनन केन्द्रमा खास गरिकन उन्नत नस्लका राँगा र बोका किसानले स्वयं त्यो सञ्चालक किसानले खरिद गरेर उन्नत सुधारिएको गोठ निर्माण गरी स्वस्थ गोठ व्यवस्थापनका साथसाथै यो सामुदायिक पशु प्रजनन केन्द्र स्थापनाको मुख्य उद्देश्य कृत्रिम गर्भाधान सेवालाई जिल्लाको हरेक क्षेत्रमा अहिले पुगाउन नसकिएको अवस्था, पहाडी भूगोलका कारणले गर्दाखेरि र अरू प्राविधिक जनशक्तिको अभावका कारणले गर्दाखेरि सबै ठाउँमा यो कृत्रिम गर्भाधान सेवा उपलब्ध नहुन सकेको अवस्थामा अहिले किसानलाई खास गरिकन भैँसीहरूलाई राँगो उपलब्ध हुने अप्ठ्यारो अवस्था सिर्जना भएको महसुस गरी यो कार्यक्रम राखिएको हो। र सोही अनुसार यी 3वटा गाउँपालिकाको तत्त स्थानहरूमा जुन यो सामुदायिक पशु प्रजनन केन्द्र स्थापना गरिएको छ, यसबाट त्यो भेगका खास गरिकन आलिताल गाउँपालिकाको वार्ड नम्बर 3, भागेश्वर गाउँपालिकाको वार्ड नम्बर 4 र अजयमेरु गाउँपालिकाको वार्ड नम्बर 2 को जुन ठाउँमा यो सामुदायिक पशु प्रजनन केन्द्रहरू स्थापना गरेका छौँ, त्यो वरिपरिका किसानहरूले भैँसीलाई गर्भाधान सेवा दिलाउनका लागि राँगो उपलब्ध नभइकन थारो बस्नुपर्ने अवस्था र खास गरिकन अहिले एउटा समस्या अर्को के छ भने थारा भैँसीहरू नपालेर तिनीहरूलाई खास गरिकन यहाँ मासुका लागि तल तराईतिर सप्लाई हुने अवस्था आइराखेको अवस्थालाई हेरेर पनि यो कार्यक्रमले गर्दा ती भैँसीहरू र बाख्राहरूमा प्रजनन सेवा सुलभ तरिकाले उपलब्ध हुने र यो भैँसी जुन अहिले मासुमा जाने अवस्था भइरहेको छ, थारो भैँसी पाल्ने चलन घट्दो क्रममा छ, यसलाई रोक्न सकिएला भन्ने उद्देश्यका साथ यो कार्यक्रम ल्याइएको हो।
एउटा भैँसी बाली गराउन राँगोमा ल्याउँदा 2000 रुपैयाँ लिने गरेको किमौलाका प्रजनन केन्द्र स्थापना गरेका स्थानीय चक्र ठकुराठीले बताए। किमौला पारी अजयमेरु गाउँपालिका वडा नम्बर 4-5 रहेकाले ठूलो क्षेत्रलाई ओगट्ने गरी केन्द्र स्थापना गरिएको उनको भनाइ छ।
यो राँगा र बोका पशु विज्ञ भेटनरीको र मेरो फर्मको चाहिँ साझेदारी हो। 50% भेटनरीको र 50% मेरो लगानीमा बोका र अनि राँगा अनि प्लस गोठ निर्माण गर्छ। जम्मा लगानी 5,77,000 रुपियाँ छ। त्यसमध्ये आधा पैसा अब भेटनरीको अनि आधा पैसा चाहिँ मेरो। यो चाहिँ सामुदायिक पशु प्रजननका लागि चाहिँ यो स्थापना गर्ने भन्ने उद्देश्यले यो चाहिँ गरिएको सुरुवात। हाम्रो यो टोलमा चाहिँ बाख्रा भैँसीको सङ्ख्या, बाख्रा त 2000 देखि 3000 को बिचमा छ हाम्रो यो टोलमा मात्र। यो दुई चार गाउँहरू छन् हामीसँग नजिक। अनि भैँसी पनि यहाँ पर्याप्त मात्रामै अब प्रत्येक किसानले एक एकवटा भैँसी चाहिँ पालेका छन्। त्यही भएर त्यसैको प्रयोजनका लागि यो चाहिँ राँगा र बोका चाहिँ, राँगा चाहिँ मुर्रा जातको अनि बोका चाहिँ यो जमुनापारी जात। यहाँ 9 गाउँ, किमौला, सुटिल, सेला, आरकुडा अनि चाहिँ यो नजिकको अजयमेरुका चाहिँ हाम्रो गाल, मोटेला, दाङ, झिग्नी चाहिँ यो क्याचमेन्ट एरिया हो हाम्रो यो क्षेत्रका लागि। किनभने त्यहाँको समुदायहरूसँगै अब हाम्रो संयुक्त रूपमा जङ्गल पनि संयुक्त छ अनि वन पनि संयुक्त भएको हुनाले अब यहाँका किसान र हाम्रो बिचमा अब दैनिक भेटाघाटी हुने, अब गोरु बाख्रा पनि सँगै एक ठाउँमा जङ्गल एउटै भएको हुनाले यो क्षेत्रलाई चाहिँ दुइटै अजयमेरुका 5 नम्बर वडाका 3-4वटा गाउँ पारीका अनि 3-4 गाउँ हाम्रो यताका को लागि त्यसैलाई आधार मानेर चाहिँ यो स्थापना गरियो।